आजको यो एकाङ्की नाटक ट्राइफल्स अर्थात् सानातिना कम महत्व भएका कुराहरू अमेरिकी पत्रकार, नाटककार तथा अभिनेत्री सुजन ग्ल्यास्पलले सन् 1916मा लेख्नुभएको हो। उहाँलाई अमेरिकाकी प्रथम महत्त्वपूर्ण आधुनिक महिला नाटककार भनिन्छ। यस नाटकलाई प्रथम पटक अगस्त 8, 1916मा प्रोभिन्स टाउन प्लेयर्सद्वारा मासाचुसेट्सको प्रोभिन्स टाउन स्थित वार्फ थिएटरमा प्रस्तुत गरिएको थियो। यो एक प्रभावशाली एकाङ्की नाटक थियो जसमा सुजन ग्ल्यास्पल स्वयंले मिसेस हेलको भूमिका अभिनय गर्नुभएको थियो। सन् 1900 डिसेम्बर 2मा अमेरिकाको लोवा प्रान्तमा एकजना धनी तर कठोर स्वभावका किसान जन होसेकलाई राति सुतिरहेको समयमा बन्चरोले दुई पटक हानेर हत्या गरियो। उनकी 50 वर्षीय श्रीमती मार्गरेट होसेक, जुन महिला 6 सन्तानकी आमा थिइन्, उनलाई हत्याको मुख्य अभियुक्त बनाइयो। मार्गरेटले म सुतिरहेको थिएँ, केही थाहा भएन भनी आफ्नो गवाही दिइन्, तर अदालतले उनलाई जन्मकैदको सजाय सुनायो। पछि गएर उनको समर्थनमा धेरै महिलाहरूले आफ्नो आवाज उठाए, उनको रिहाईको माग गरे। गाउँका छिमेकीहरूले अदालतमा मिस्टर जन हसेकले लामो समयदेखि आफ्नो श्रीमतीलाई कुटपिट र दमन गरेको कुरा बताए। अदालतमा मुद्दा दुई पटक चल्यो। पहिलोमा जन्मकैद भयो, दोस्रोमा प्रमाण नपुगेपछि मार्गरेट हसेक रिहा भइन्। यस हत्याको घटनालाई सुजन ग्ल्यास्पलले पत्रकारको रूपमा त्यतिखेर कभर गरेकी थिइन् र 16 वर्षपछि सन् 1916मा यस कथालाई आधार बनाएर उहाँले ट्राइफल्स नाटक लेख्नुभयो, जहाँ जन र मार्गरेट हसेकको ठाउँमा जन र मिनी राइट छन्। एकजना किसान जन राइटलाई उनकै घरमा रातको समयमा घाँटीमा मोटो रस्सी लगाई मारिएको हुन्छ। उनकी श्रीमती मिनी राइटलाई आरोप लगाई सहरको जेलमा राखिएको हुन्छ। नाटकभरिमा मिसेस जन राइट उपस्थित छैनन्, तर सम्पूर्ण नाटक उनकै चर्चामा आधारित छ। यो रोचक एकाङ्की नाटकको मूल भावको कुरा गर्ने हो भने हामीहरू यस नाटकमा अनेकौं महत्त्वपूर्ण मूल भावहरू भेटाउँछौँ। यस नाटकमा रहेका भावहरू यस प्रकार छन्: एक्लोपनको पीडा, हिंसा, रिस, प्रतिशोधको भावना, यौन अधीनता, अन्याय, दमन, महिलावाद, पुरुष प्रभुत्व, स्वतन्त्रता, पहिचानको हरास, सानातिना कुराहरूको महत्त्व इत्यादि। यी सम्पूर्ण मूल भावहरूमध्ये यस नाटकमा मलाई मन परेको मूल भाव प्रतिशोधको भावना हो। यस नाटकमा यस भावलाई पाठकवर्गहरू सजिलै भेटाउन सक्छन्। ल अब लागौँ यस रोचक एकाङ्की नाटकको समरीतर्फ। आजको यो एकाङ्की नाटक मिस्टर जोन राइटको उजाड फार्म हाउसको एउटा पुरानो, उदास, चिसो र फोहोर भान्साबाट सुरु हुन्छ। भान्साको अवस्था हेर्दा सबै कुरा अधुरै छोडिए जस्तो लाग्छ। सिङ्क मुनि नधोइएका भाँडाकुँडा छन्। टेबल हेर्ने हो भने आधा टेबल पुछिएको छ। टेबलमै फोहोर तौलिया छ। टेबलमाथि ब्रेड बक्स बाहिर ब्रेडको एउटा टुक्रा छोडिएको छ। यसरी हेर्दा भान्साको हरेक कुनामा अधुरो कामको सङ्केत देखिन्छ। सर्वप्रथम भान्साको ढोकाबाट सेरिफ हेनरी पिटर्स पस्नुहुन्छ। उहाँको पछि पछि काउन्टी एटर्नी जर्ज हेन्डरसन र छिमेकी किसान मिस्टर लुइस हिल आउनुहुन्छ। यी तीनैजना पुरुष जाडोले कक्रिएर तुरुन्तै आगो नजिक गएर उभिनुहुन्छ। उनीहरूको पछि पछि मिसेस पिटर्स र मिसेस हिल ढोकाबाट भित्र पस्छन्, तर उनीहरू डराए जस्तो र हिचकिचाउँदै ढोका नजिक अड्किन्छन्। जर्ज हेन्डरसन हात रगड्दै भान्साको अवस्थालाई हेर्नुहुन्छ। फोहोर तौलिया, नधोइएका भाँडा र लथालिङ्ग अवस्था देखेर उहाँ हाँस्नुहुन्छ र महिलाहरूलाई जिस्क्याउने शैलीमा बोल्नुहुन्छ। उहाँ कपबोर्ड खोल्नुहुन्छ र फुटेका फ्रुट्स प्रिजर्भ्सका जारहरू देखेर हल्का हाँस्दै भन्नुहुन्छ, यो त राम्रो म्याच भयो। उहाँलाई मिसेस राइटको घर सफा गर्ने कला खास राम्रो नलागेको जस्तो देखिन्छ र यो कुरा दुवै महिलाहरूलाई व्यङ्ग्य गर्दै भन्नुहुन्छ।
हेन्डरसनको कुरा मिसेस हेल र मिसेस पिटर्सलाई मन पर्दैन। उहाँहरू एक अर्कातिर हेर्नुहुन्छ। त्यसपछि हेन्डरसन लुइस हिललाई हिजो बिहानको घटनाबारे विस्तारमा सोध्नुहुन्छ। मिस्टर हेल शान्त स्वरमा हिजो बिहानको पूरा घटना सुनाउन थाल्नुहुन्छ। उहाँका अनुसार हिजो बिहान म र ह्यारी आलुको बोरा लिएर सहर जान हिँडेका थियौँ। बाटोमा जोन राइटको घर नजिक पुग्दा मलाई एउटा कुरा याद आयो। मैले जोनलाई पहिलेदेखि भन्दै आएको थिएँ, एउटा साझा टेलिफोन लाइन जोडौँ, सबैलाई सजिलो हुन्छ। तर जोनले सधैँ टार्दै भन्थे, मान्छेहरू धेरै कुरा गर्छन्, मलाई त शान्ति चाहिन्छ। त्यसैले मैले ह्यारीलाई भने, म एकपटक फेरि जोनसँग कुरा गर्छु। ह्यारी बाहिर गाडामा बसे, म भित्र पसे। ढोका ढकढक गरे, कोही बोलेन। फेरि ढकढक गरे, अझै चुप। अन्त्यमा भित्रबाट कमजोर आवाज आयो, आउनुस्। म भित्र पसेर हेरेको त मिसेस मिनी राइट यही भान्सामा हल्लिने कुर्सीमा अर्थात् रकरमा अगाडि पछाडि हल्लिँदै एप्रोनका तहहरू बुन्दै बसेकी थिइन्। उहाँको अनुहार एकदमै शान्त तर अनौठो थियो। मैले भने, जाडो छ है मिसेस राइट? उहाँले भन्नुभयो, छ र? अनि फेरि एप्रोन बुन्न थाल्नुभयो। मलाई अलि अनौठो लाग्यो। मैले सोधेँ, जोनलाई भेट्न पाइन्छ? उहाँ अचानक हाँस्नुभयो, तर त्यो हाँसो एकदम डरलाग्दो र अस्वाभाविक थियो। त्यसपछि एकदम शान्त स्वरमा भन्नुभयो, जोन त मरेका छन्, माथि घाँटीमा डोरी बेरेर। म एकदम छक्क परेँ। माथि गएर मैले र ह्यारीले हेऱ्यौँ, जोन ओछ्यानमै मरेको अवस्थामा थिए। घाँटीमा मोटो डोरी बेरिएको थियो। अनि तल आएर हामीले मिसेस मिनी राइटलाई सोध्यौँ, यो कसरी भयो? मिनीले भन्नुभयो, मलाई केही थाहा छैन, म गहिरो निन्द्रामा थिएँ। मैले फेरि टेलिफोनको कुरा निकालेँ अनि मिनी फेरि हाँस्नुभयो। त्यो हाँसो सुन्दा मलाई डर लाग्यो। हामीले सेरिफ र कोरोनरलाई फोन गर्यौँ। उनीहरू आएपछि मिनीलाई गिरफ्तार गरेर लगे। मिस्टर हिलको कुरा सकिए पश्चात काउन्टी एटर्नी जर्ज हेन्डरसन भान्साको अवस्था फेरि हेर्नुहुन्छ। फोहोर तौलिया, नधोइएका भाँडा र फुटेका जारहरूलाई ट्राइफल्स भन्दै हल्का हाँस्नुहुन्छ। त्यसपछि लुइस हिलले प्रतिक्रिया दिँदै भन्नुहुन्छ, महिलाहरू ट्राइफल्सको चिन्ता गर्न अभ्यस्त हुन्छन्। मिस्टर हिलको यो डायलग मिसेस हिल र मिसेस पिटर्सलाई एकदमै मन पर्दैन। दुवै महिलाहरू एक अर्कातिर नजिकिन्छन् र मनमा नै रिसाउँछन्। अब पुरुषहरू ठूलो प्रमाण खोज्न भनी माथि र बाहिरतिर लाग्छन्। जर्ज हेन्डरसन मिनीको लागि केही लुगा र एप्रोन लिएर आउनुहोस्, जेलमा चाहिन्छ भनी दुवैजना महिलाहरूलाई भन्नुहुन्छ। महिलाहरू भान्सामै बस्छन् र यहाँबाट वास्तविक कथा सुरु हुन्छ। पुरुषहरू माथि गएपछि भान्सामा मिसेस हेल र मिसेस पिटर्स मात्र बाँकी रहन्छन्। मिसेस हेलले टेबल सफा गर्न खोज्दै एउटा प्यान हातमा लिनुहुन्छ। ठिक त्यही बेलामा हेन्डरसन फर्केर आउनुहुन्छ। मिसेस हेलको हातबाट त्यो प्यान खोसेर हेर्नुहुन्छ र व्यङ्ग्य गर्दै भन्नुहुन्छ, महिलाहरू नभए हामीले के गर्थ्यौँ होला। उहाँ मिसेस हेललाई हल्का झपार्दै भन्नुहुन्छ, यो त घर सफा गर्ने कला खासै राम्रो रहेछ है लेडिज। यो सुनेर मिसेस हेल र मिसेस पिटर्स एक अर्कालाई हेर्नुहुन्छ र मनमा नै रिसाउनुहुन्छ। हेन्डरसनले मिसेस पिटर्सलाई जिस्क्याउँदै भन्नुहुन्छ, स्यारिफकी मिसेस भएकोले तपाईँ त कानुनसँग बाँधिनु भएको छ नि। पुरुषहरू फेरि बाहिर निस्कन्छन्। अब भान्सामा दुईजना महिलाहरू मात्र हुन्छन्। मिसेस हेलले ढोकाको पछाडि हेर्दा मिनी राइटको पुरानो एप्रोन र सल झुन्ड्याएको देख्नुहुन्छ। दुवैजना महिलाहरू मिनी राइटका लागि लुगा खोज्न भनी कबोर्ड खोल्छन्। लुगा खोज्दै गर्दा मिसेस हेल मिसेस पिटर्सलाई मिनीको विगतबारे सुनाउन थाल्नुहुन्छ। उहाँका अनुसार म त मिनीलाई बिहे अघि राम्रोसँग चिन्थे। त्यति बेला उनको नाम मिनी फस्टर थियो। उनी गाउँकै सबैभन्दा सुन्दर र खुसी केटी थिइन्।
कोयरमा एकदम मिठो गीत गाउँथिन्।
राम्रो राम्रो लुगा लगाउँथिन्। तर जोनसँग बिहे भएपछि उनको सारा खुसी हरायो। जोन एकदम कठोर थिए। मिनीलाई कुनै समूहमा जान दिँदैनथे। बिहेपछि मिनी राइट सधैँ एप्रोन र सल ओढेर हिँड्थिन्।
तिनले लगाउने एप्रोन र सल सधैँ ढोका पछाडि झुन्ड्याइराख्थिन्। मिसेस हेल फुटेका फ्रुट्स प्रिजर्भ्सका जार देखेर भन्नुहुन्छ, यो त मिनीको चिन्ता थियो। यति धेरै मेहनत गरेर बनाएकी थिइन्, सबै खेर गयो। मिसेस पिटर्स भन्नुहुन्छ, मेरो श्रीमान त मिनीलाई मुख्य अभियुक्त ठान्नुहुन्छ। राति हत्या हुँदा मिनी नउठेको कुरा उनलाई पत्यार लाग्दैन। मिसेस हेल पनि आफ्नो कुरा राख्नुहुन्छ। उहाँका अनुसार यो घरमा बन्दुक पनि थियो। बन्दुक हुँदाहुँदै डोरी प्रयोग गर्नु त एकदमै अचम्मको कुरा हो नि। दुवै महिलाहरूलाई मिनी राइट हत्यारी हुन् भन्ने कुरा पत्यार लाग्दैन। अलि बेरपछि मिसेस हेल टेबलमा भएको एउटा सिलाइको बास्केट देख्नुहुन्छ। बास्केट खोल्दा त्यहाँ एउटा सुन्दर तर अधुरो क्विल्ट अर्थात् सानो डसना भेटिन्छ। क्विल्टमा हेर्ने हो भने सुरुका सिलाइहरू एकदमै सफा र राम्रा छन्, तर पछिल्ला सिलाइहरू एकदमै बाङ्गो टिङ्गो र अस्तव्यस्त छन्। मिसेस हेल क्विल्ट हातमा लिएर भन्नुहुन्छ, पहिला त एकदमै राम्रो सिलाइ छ, पछि त मानौ कसैको दिमाग बिग्रिए जस्तो छ। क्विल्टलाई हेर्दा मिसेस पिटर्स पनि छक्क पर्दै भन्नुहुन्छ, यो त एकदमै नर्भस भएर सिलाए जस्तो छ। दुवैजना महिलाहरू मिनी राइटको मानसिक अवस्थाबारे सोच्न थाल्नुहुन्छ। त्यही बेला पुरुषहरू फर्केर आउनुहुन्छ। उहाँहरू क्विल्टको कुरा सुनेर हाँस्नुहुन्छ। हेन्डरसन व्यङ्ग्य गर्दै सोध्नुहुन्छ, यो त क्विल्ट गर्ने होइन, नट गर्ने रहेछ है। पुरुषहरू ठूलो प्रमाण खोज्न भनी बान अर्थात् गोठतिर जानुहुन्छ। पुरुषहरू गएपछि मिसेस पिटर्सले कपबोर्ड खोल्दा एउटा चराको पिजडा भेटाउनुहुन्छ। पिजडा खाली हुन्छ र त्यसको ढोका भाँचिएको हुन्छ। मिसेस हेल पिजडा हेर्दै भन्नुहुन्छ, यो पिजडाको ढोका त कसैले जबरजस्ती भाँचेको जस्तो छ। दुवैजना महिलाहरू एकअर्कालाई हेर्नुहुन्छ। मनमा एउटा डरलाग्दो शङ्का उब्जिन्छ। मिसेस हेल पोहोर सालको कुरा सम्झिनुहुन्छ। उहाँका अनुसार पोहोर साल एउटा मान्छे गीत गाउने क्यानरी चरा बेच्दै हिँडेको थियो। मिनी राइटले त्यस मान्छेबाट पक्कै पनि चरा किनेको हुनुपर्छ। मिसेस पिटर्स सोध्नुहुन्छ, तर चरा कहाँ गयो? मिसेस हेल भन्नुहुन्छ, सायद बिरालोले खाएको होला। मिसेस पिटर्स तुरुन्तै जवाब दिँदै भन्नुहुन्छ, होइन, मिनी राइटलाई त बिरालो एकदमै मन पर्दैन थियो। उहाँ त बिरालोसँग डराउनुहुन्थ्यो। यस घरमा त बिरालो पनि थिएन। मिसेस पिटर्स आफ्नो बिरालो मिसेस मिनीको कोठामा गएको र मिसेस मिनी रिसाएको कुरा बताउनुहुन्छ। दुवैजना महिलाहरू मौन रहन्छन्। चराको हराएको रहस्य अझै गहिरो बन्छ। मिसेस हेललाई यतिका वर्षहरू मिनीको घरमा नगएकोमा पछुतो लाग्छ। उहाँ भावुक हुँदै भन्नुहुन्छ, यो घर एकदमै एक्लो, उदास र सडकबाट निकै टाढा छ। मलाई यो घर कहिल्यै मन परेन। मिनीका लागि जन राइटसँग बस्न एकदमै गाह्रो थियो। घरमा बच्चा पनि थिएन। जन काममा गएको बेला मिनी एक्लै हुन्थिन्। सायद त्यही एक्लोपनका कारणले गर्दा उहाँले यो गीत गाउने चरा पाल्नु भएको थियो। मिसेस हेल थप्दै भन्नुहुन्छ, मिनी आफै पनि चरा जस्तै हुनुहुन्थ्यो। बिहे अघि
कोयरमा मिठो गीत गाउनुहुन्थ्यो।
साँच्चै सुन्दर र खुसी हुनुहुन्थ्यो। अलि बेरपछि दुवैजना महिलाहरू क्विल्टलाई जेलमा लगिदिने र पुरा गरिदिने सोच बनाउनुहुन्छ। त्यही बेला मिसेस हेल क्विल्टको बाङ्गो सिलाइलाई सुधार्न कैँची खोज्दै सिलाइ बास्केटमा हात हाल्नुहुन्छ। उहाँ एउटा सुन्दर रातो बाकस भेटाउनुहुन्छ। त्यो रातो बाकसलाई खोलेर हेर्दा त्यसभित्र रेशमी कपडालाई बेरेर राखिएको हुन्छ। सायद त्यहाँ कैँची छ भनी जब बेरेको कपडा खोलिन्छ त्यहाँ एउटा सानो मरेको क्यानरी चरा देखिन्छ। त्यस चराको घाँटी पुरै बेटारिएको हुन्छ। दुवैजना महिलाहरू क्यानरीको त्यस्तो अवस्था देखि एकदमै डराउनुका साथसाथै छक्क पर्नुहुन्छ। त्यही समयमा पुरुषहरूको आवाज आउँछ। मिस्टर पिटर्स र जर्ज हेन्डरसन भित्र पस्नुहुन्छ। मिसेस हेल तुरुन्तै रातो बक्सा क्विल्ट मुनि लुकाउनुहुन्छ। जर्ज हेन्डरसन पुनः खिल्ली उडाउँदै, तपाईहरूले निर्णय गर्नुभयो मिसेस जन राइट सिलाइ गर्ने वा गाँठो पार्ने योजनामा थिइन् भन्दै सोध्नुहुन्छ। मिसेस पिटर्स हामीलाई लाग्छ मिनी राइट गाँठो पार्ने योजनामा थिइन् भनी जवाब दिनुहुन्छ। जर्जको ध्यान पिंजरातिर जान्छ र के चरा उडेको हो भनी सोध्नुहुन्छ। मिसेस हेल भन्नुहुन्छ, बिरालोले खाएको होला। यद्यपि उनलाई बिरालो घरमा छैन भन्ने कुरा थाहा हुन्छ। हेन्डरसन अझै सोध्नुहुन्छ, यहाँ बिरालो छ कि? मिसेस हेल एकदमै छिटो मिसेस पिटर्सतिर हेर्नुहुन्छ। मिसेस पिटर्स एक कदम अगाडि आएर शान्त स्वरमा भन्नुहुन्छ, अहिले त बिरालो छैन। यहाँका मान्छेहरू बिरालोलाई अशुभ मान्छन् नि, त्यसैले बिरालो भाग्छ। हेन्डरसन अलि अल्मलिनुहुन्छ तर केही भन्नुहुन्न र डोरीलाई इन्च बाई इन्च नाप्न भनी माथिल्लो तलातिर जानुहुन्छ। मिसेस हेल भावुक हुँदै भन्नुहुन्छ, मिसेस मिनी सुन्दर रातो बक्सामा नै चरालाई पुर्ने विचारमा हुनुहुन्थ्यो। मिसेस पिटर्स भावुक हुँदै आफ्नो पुरानो दुःख सम्झिनुहुन्छ। उहाँका अनुसार, म सानी छँदा मेरो एउटा सुन्दर किटन थियो। एउटा फुच्चे केटाले मेरै आँखा अगाडि बन्चरोले किटनलाई मार्यो। यदि मलाई नरोकिएको भए म सानी भए पनि त्यो केटालाई अवश्य पनि दुःख दिन्थे। कोले चरा मार्यो भन्ने कुरामा मिसेस पिटर्स हामीलाई थाहा छैन चरा कोले मार्यो भनी कुरा गर्नुहुन्छ। मिसेस हेल गहिरो स्वरमा भन्नुहुन्छ, जोनले यो चरा मारेको हो। उनलाई गीत मन पर्दैन थियो। यो चरा मिनीको एकमात्र साथी थियो। कैयौँ वर्षपछि यो घरमा गीत गुन्जियो तर जोनलाई मन परेन। दुवैजना महिलाहरू मिनी राइटले पनि त्यही रिसको बदला लिएको कुरा बुझ्नुहुन्छ। श्रीमती पिटर्स भावुक हुँदै भन्नुहुन्छ, मलाई थाहा छ यो एक्लोपन कति दुखदायी हुन्छ। मेरो 2 वर्षको बच्चा गुम्दा पनि यस्तै शून्यता मेरो जीवनमा भएको थियो। बच्चा बिनाको एक्लोपन कति दुखदायी हुन्छ मलाई थाहा छ। मिसेस हेल थप्दै भन्नुहुन्छ, बच्चा नभएकी मिनी राइटले यो गीत गाउने चरालाई आफ्नो बच्चा जस्तै पाल्नु भएको थियो। यो चरा नै उहाँको एक मात्र साथी थियो। यो चरा उहाँकै आँखा अघि मारिएपछि उहाँको जीवनमा पनि शून्यता आयो। यो मृतक चरा देखिएपछि दुवैजना महिलाहरूलाई मिनी राइटको वास्तविक पीडा पुरै थाहा हुन्छ। चरालाई जसरी मारियो सोही प्रकारले राति सुतिरहेको बेलामा तडपाएर मान्छेको शरीरबाट जीवन निकालिएको छ। मिसेस पिटर्स भावुक हुँदै भन्नुहुन्छ, हामीलाई थाहा छैन कसले चरा र जोनलाई मार्यो। मिसेस हेल भन्नुहुन्छ, हामी यो कुरा पुरुषहरूलाई भन्दैनौँ, यो प्रमाण उनीहरूलाई दिँदैनौँ। गोठबाट पुरुषहरू फर्कदै गरेको आवाज आउँछ। मिसेस पिटर्सले रातो बाकस आफ्नो सानो झोलामा लुकाउन खोज्नुहुन्छ तर बाकस ठुलो भएर अट्दैन। उहाँ चरा छुन खोज्नुहुन्छ तर हात कापेर छुन सक्नुहुन्न। ढोका खुलेको आवाज आउँछ। मिसेस हेल मिसेस पिटर्सबाट तुरुन्तै बाकस खोसेर आफ्नो ठुलो कोटको खल्तीमा हाल्नुहुन्छ। पुरुषहरू भित्र पस्छन्। हेन्डरसन फेरि त्यही पुरानो व्यङ्ग्य दोहोर्याउनुहुन्छ, यो डसना त क्विल्ट गर्ने होइन, नट गर्ने रहेछ है। दुवै महिलाहरू एकअर्कालाई हेर्नुहुन्छ। मिसेस हेल शान्त तर कडा स्वरमा भन्नुहुन्छ, हामी त भन्छौँ not it mister Henderson. यहाँ यो अन्तिम लाइनमा मिसेस हेलले भन्न खोजेको मिसेस मिनी राइटले घाँटीमा गाँठो पारेर मिस्टर जोन राइटको हत्या गरेको हो भन्ने अर्थ हो, जुन कुरा हेन्डरसन बुझ्न सक्नुहुन्न। यस नाटकको सबैभन्दा ठुलो व्यङ्ग्य भनेको पुरुषहरूले जसलाई हेला गरेर ट्राइफल्स भने त्यही ट्राइफल्सले ठुलो सत्य खोलिदियो। यस नाटकले हामीहरू सम्पूर्णलाई एउटा गहिरो सन्देश दिन्छ, जुन हो साना कुराहरू कहिल्यै साना हुँदैनन्, खास गरी जब ती कुरा कसैको मनसँग जोडिएका हुन्छन्। आजको यो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा धन्यवाद। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट नाटकमा हुनेछ, जुन रहेको छ अ सनी मर्निङ। यस एकाङ्की नाटकका रचनाकार सेराफिन जोक्विन एल्भेरेज क्विन्ट्यारो हुनुहुन्छ। Best of luck for your examination. नमस्कार।